एक्सर्साइज क्वेसन नम्बर 11 भनेर हिजो गरिसक्यो होला है। अनि त्यसपछि अर्को इक्जाम्पल दुईटा पनि गरियो। अनि अर्को एक्जिस्टेन्स युनिकनेस भन्ने पनि determine the existence and uniqueness of, यो पनि गरिसक्यो होइन हामी हिजो?
गरिसक्यो सर।
अनि बुकमा अलिअलि भेक्टरको पनि देखाएको थिएँ, भेक्टर एडिसन।
हजुर सर, अलिअलि।
सर एक्जाम्पल 1 त्यही बुकको।
ए, ल म यसो बुकको देखाउँछु, त्यसपछि यहाँ पढाउँछु है त। बुकको देखाइसकेपछि मात्रै। अब हामी लिनियर कम्बिनेसनतिर जान्छौँ। यो लिनियर अल्जेब्रा बुक हामी कहाँ पुग्यो भने अलिकति पेज नम्बर एक्सर्साइज 1.1 भइसक्यो। भेक्टर भन्नेमा गएको छ है। हेर यहाँ भेक्टर इन R2 भन्ने छ। भेक्टर इन R2 भन्नाले दुईटा कम्पोनेन्ट भयो भने R2 मा भन्छ, तिनवटा कम्पोनेन्ट छ भने R3, चारवटा कम्पोनेन्ट छ भने R4, एनवटा कम्पोनेन्ट छ भने। अब यहाँ त भेक्टर इन R2 भन्ने म्याट्रिक्स, यो कलम भेक्टर भनेको ठाडोमा लेख्यो भने कलम, तेर्सोमा लेख्यो भने रो भेक्टर भन्छ। अहिलेसम्म हामीले रो भेक्टर पढिराखेको थियो है, रो भेक्टर भनेर। अब यो कलम भेक्टर भनेर यसरी लेखेको छु। यो थियो, यो भी भयो, यो एडिसन मल्टिप्लिकेसन यहाँ सिकाएको छ है। एडिसन गर्दा फर्स्ट फर्स्ट कम्पोनेन्ट एड गर्ने, मल्टिप्लाई गर्दा दुवै नम्बरलाई मल्टिप्लाई गर्ने भन्ने भयो। हिजो मैले इक्जाम्पल 1 गरेको थिएँ होला, यु र भी भयो भने you plus भी कति हुन्छ होइन, 4 यु अनि भने हेर त यो मल्टिप्लाई गर्ने। Geometric description of R2 भन्ने छ। यो नि यो R2 point जस्तो 2 2 पोइन्ट कहाँ छ भने एक्स why axis भनेको एक्स एक्सिस भनेको यहाँ x1, Y axis भनेको x2 है, एक्स एक्सिस भनेको x1, Y axis x2, 2 2 point plot गरेको देखाएको मात्रै है। पोइन्ट प्लट गऱ्यो भने 2 2 पोइन्ट भनेको 0 ओरिजिनदेखि त्यहाँसम्मको भेक्टर भन्ने जनाउँछ। यो 2 2 यहाँ भेक्टर भन्ने जनायो। भेक्टर भन्यो भने यहाँदेखि यहाँसम्म ओरिजिन टु यहाँ डाइरेक्सन पनि हुन्छ, from origin to 2 2 point vector भयो। पोइन्ट मात्रै भन्यो भने 2 2 भयो। रिप्रेजेन्टेसन जनरल कुरा सिकाएको मात्रै। अब हेर the vector example 2 मा यहाँ the vector you छ, you the vector you अनि भी अनि you plus भी छ भने are display in figure. U vector भनेको यहाँ 2 2 पोइन्ट प्लट गर अनि ओरिजिनबाट एरो लगाइदेऊ। भी भनेको छ -6, यहाँ -6 अनि 1, यहाँ पोइन्ट प्लट गर्ने।
अनि ओरिजिनदेखि त्यहाँसम्मको direction. U plus V find out गर भन्यो भने you plus भी एड गर्ने अनि -4 र 3 प्लट गर्ने, -4 अनि यहाँ 3 एड गरेर ओरिजिनदेखि त्यहाँसम्म एरो लाउने। यिनी कुरा मात्रै छन्, जनरल कुरा। भेक्टर इन R3 भन्यो भने तिनवटा component R3। Vector in Rn भनेको यो एनवटा कम्पोनेन्ट U1 U2 UN अथवा x1 x2 xn, एनवटा component भएको भेक्टरलाई भेक्टर इन Rn, तिनवटा कम्पोनेन्ट भएको भेक्टरलाई भेक्टर इन R3, दुईटा कम्पोनेन्ट मात्रै भएको, दुईटा इन्ट्री मात्रै भएकोलाई भेक्टर इन R2, तिनवटा इन्ट्री भएकोलाई भेक्टर इन R3। त्यो भेक्टर अब लिनियर कम्बिनेसन भन्ने अब यहाँबाट पढ्छौँ हामी। यो लिनियर कम्बिनेसन भन्नाले यो sum of linear combination of vector V1 to VP अथवा V1 to VM भने is a sum C1 V1 plus C2 V2 plus CP VP। यो समलाई linear combination. Linear combination of V1 V2 vector भनेको के हो भने V1 plus V2 पनि linear combination of V1 V2। अनि यो पछि यहाँ कपीमै देखाउँछु म, यो कोर्स यहाँ छ भन्ने मात्रै देखाउनलाई। हामी नि आजलाई अब यो लिनियर कम्बिनेसन पढ्छौँ, यो इक्जाम्पल 5 पढ्छौँ। A1 A2 छ, B linear combination of A1 A2 देखाउने। अनि त्यसपछि geometric spanning set span V span UV भनेको के हो भन्दा यहाँ यो स्प्यान भी भन्नाले यो स्ट्रेट लाइन हुन्छ। Linear combination of span V भनेको 1 V1 2 V2 3 V2 4 V2 सबै त्यहाँनिर भ्यालु निकालेर पोइन्ट प्लट गऱ्यो भने लाइन बन्छ भनेको। फेरि स्प्यान युभी भन्यो भने यसरी प्लेन बन्छ भनेको। यसरी क्वेसन छ, यो क्वेसन पनि इम्पोर्टेन्ट सोधेको। यसरी बुकमै यही छ। अब यिनै कुरा म अब कपीमा लेखेर पढाउँछु। अब कपीतिर जाउँ। अब हेर लिनियर कम्बिनेसनमा जाउँ। ल हेर लिनियर कम्बिनेसन भनेको linear combination of vector y is the linear combination of vector v1 to vm in Rn if y equal to c1 v1 plus c2 v2 plus cm vm। Linear combination y भनेको यति हो, यमवटा भेक्टरको लिनियर कम्बिनेसन भन्नको लागि y equal to यो सम हुनु पर्यो, यो समलाई लिनियर कम्बिनेसन भन्छ। अथवा यो where if also the vector b is linear combination of a1 a2 भन्यो भने b लाई के लेखिन्छ? B equal to x1 a1 plus x2 a2 अथवा b equal to c1 a1 plus c2 a2। अब लिनियर कम्बिनेसन भनेको 1 a1 plus यो x1 x2 are scalar भनेको छु मैले। लिनियर कम्बिनेसन भनेको 1 a1 plus 1 a1 plus 1 a2, 2 a1 plus 3 a2, अर्को 5 a1 minus 6 a2। Number फरक फरक नम्बर राख, जति पनि लिनियर कम्बिनेसन हुन्छ। बी त एउटा फिक्स हो, एउटा फिक्स भन्न खोजेको यो। यसलाई हटायो भने यसलाई के भन्छ? यतिलाई हेर त, यो बिचकोलाई यसलाई भनिन्छ linear combination of vector A1 A2। यो भित्र के के पर्छ त? त्यो linear combination of A1 A2 भनेर यहाँ मैले यो लगाएको छु। यो linear combination of A1 A2 vector यति भयो, x1 A1 plus x2 A2 अथवा c1 A1 plus c2 A2 जे भन। यहाँ x1 x2 भनेको स्केलर, A1 A2 भनेको भेक्टर अथवा V1 V2 लेख्नु पनि सकिन्छ। यहाँ ए जे छ त्यही लिनियर कम्बिनेसन। यो एउटा लिनियर कम्बिनेसन भन त मलाई, 1 A1 plus x1 को भ्यालु 1 x2 को भ्यालु 2 राख त, 1 a1 plus 1 2 a2 एउटा लिनियर कम्बिनेसन भयो। अर्को लिनियर कम्बिनेसन भन त मलाई, अर्को लिनियर कम्बिनेसन भन, अर्को लिनियर कम्बिनेसन भन त मलाई। कहाँ छौ?
2a1 plus 3a2.
A1 plus A1 plus अर्को भन, अर्को भन।
4.
ए के गरेको तिमीले? माइनस एक्स वानको भ्यालु मैले एक्स वान एक्स टू दुइटै जिरो राखिदियो भने के हुन्छ? 0 a1 plus 0 a2, त्यो पनि अर्को linear combination of a1 a2 भयो। Linear combination of a1 a2 भइदियो। Linear combination of a1 a2 भइदियो। अरे अब एक्स वान जिरो एक्स टू पनि जिरो राख, 0 a1 plus 0 a2, linear combination of a1 a2 अर्को भयो। अर्को एक्स वान एक्स टू वान र टू वान वान राख, 1 a1 plus 1 a2, 2 2 राख, 2 a1 plus 2 a2, minus 2 minus 2 राख, minus 2 a1 minus 2 a2, 0.1 0.1 a1 plus 0.3 a2। जति पनि लिनियर कम्बिनेसन छन्, अब 100 राख एक्स वान, 100 ए वान अनि एक्स टू जिरो राख, 100 a1 plus 0 a2, जुनसुकै नम्बर इक्वल राख्दा पनि हुन्छ, अनइक्वल राख्दा पनि हुन्छ। भनेपछि कतिवटा लिनियर कम्बिनेसन बनाउन सक्छ भन त मलाई। एक्स वान एक्स टू भनेको नम्बर हुन्, जुनसुकै नम्बर राख्न पाइन्छ, फर अल नम्बर। कतिवटा लिनियर कम्बिनेसन बनाउन सक्छ?
इन्फाइनाइट।
Infinite.
हो, धेरै, जति पनि इन्फाइनाइट बनाउन सकिन्छ, जति पनि बन्छ ती सबै लिनियर कम्बिनेसनको कलेक्सन, कलेक्सन भन्ने थाहा छ नि, जम्मा गर्ने set, collection of set of all linear combination. यो collection of all linear combination भन्यो भने त्यो कलेक्सनमा एउटा एलिमेन्ट भनेको के हुन्छ? एउटा लिनियर कम्बिनेसन। अर्को एलिमेन्ट भनेको अर्को लिनियर कम्बिनेसन। यो collection of all linear combination of a1 a2 is called spanning set भन्छ। स्प्यानिङ सेट भनेको केही छ? यस्तो लिनियर कम्बिनेसन जति पनि बनाउन सकिन्छ ती सबैको सेटलाई जस्तो स्प्यान ए वान ए टू भनिन्छ। अनि त अब फेरि पढाउँछु मैले यहाँ। जस्तो स्प्यान बुझ्नुपर्ने चाहिँ स्प्यान अलि कन्फ्युज भइरहन्छ। स्प्यान ए वान ए टू भने यो ब्राकेटभित्र राखिन्छ हामीले ए वान अथवा युभी होइन, span a1 a2, a2 भेक्टरलाई हो है, मैले यो भेक्टर भएकोले लेखेको, अथवा स्प्यान युभी भेक्टर लिए पनि हुन्छ। यो भनेको के हुँदो रहेछ? यसको एलिमेन्ट भनेको यहाँ लेखेरै सकिँदैन, लेख्नै मिल्दैन, किनभने rational number x one x two rational irrational सबै राख्नुपर्छ। यहाँ राख्नु पर्यो एउटा एलिमेन्ट भनेको भन त a1 plus a2, 1 a1 plus 1 a2, अर्को एलिमेन्ट 2 a1 plus 2 a2, अर्को एलिमेन्ट 3 a1 plus 3 a2, अनि फेरि 1 a1 minus 2 a2 minus 100 a1 plus 300 a2, जुनसुकै भयो यहाँ लेखेरै सम्भव छैन। यो कलेक्सन अफ अल ल्याङ्ग्वेजमा मात्रै मिल्छ, collection of all linear combination भनेको त्यसलाई भन्छ स्प्यानिङ सेट। स्प्यानिङ सेट भनेको के अरे भन त मलाई? Collection of all linear combination of a1 a2 is called spanning set of a1 a2, spanning set of a1 a2 भन अथवा spanning set of vector UV भनेको के हो भन त? Spanning set of vector UV, U and V, collection of all linear combination of U and V.
U1 and
यो अलिकति सम्झाउनुपर्छ है, यो लिनियर कम्बिनेसन सम्झ।
लिनियर कम्बिनेसन भनेको यस्तो सममा लेखिन्छ है।
एकछिन भयो एक मिनट। हजुर। छ पानी।
अब हेर यो the vector B linear combination of A1 A2, linear combination of A1 A2। B लाई लिनियर कम्बिनेसन कतिखेर भन्छ भन्दा B पनि एउटा कलेक्सनको एउटा एलिमेन्ट हुनु पर्यो भनेको के। लिनियर कम्बिनेसन त जति नै हुन्छ तिनी मध्ये कुनै एउटा x1 A1 plus x2 A2 भनेको B भयो भने लिनियर कम्बिनेसन। अब यो B लाई पछाडि पनि राख्न सकिन्छ है, यो x1 A1 plus x2 A2 equal to B पनि लेखिन्छ हामी यस्तो। यसलाई यता नलेखेर यता इक्वल्स टु बी यो इक्वेसन बनाउने बेलामा यता राखिन्छ। अनि यो x1 A1 plus x2 A2 equal to B भने अगमेन्टेड म्याट्रिक्स भनेको A1 A2 B भनेर गराइन्छ। अब यहाँ हेर त, यही लिनियर कम्बिनेसनको क्वेसन हेर त, यो क्वेसन ल, यो क्वेसन हेर, इक्जाम्पल बुकमा हेरेर कन्फ्युज भइरहन्छ, त्यहाँ ल्याङ्ग्वेज धेरै लेख्छ। यहाँ जानुभयो, let A1 equals to 1 minus 2 minus 5, A2 equal to 2 5 6 and B equal to 7 4 minus 3. Determine whether B is linear combination of A1 A2 भन्यो। त्यो भनेको के हो बुझ पहिला, B A1 A2 को लिनियर कम्बिनेसन हो कि होइन भनेर छुट्यो भन्यो। हुनलाई के हुनुपर्छ हेर त, हुनलाई B linear combination of A1 A2 छ कि छैन भनेर टेस्ट गर्न भन्यो। हुनलाई हेर यहाँ let B equals to x1 A1 plus x2 A2 यस्तो फर्ममा भयो भने यो के हुन्छ? Linear combination. यस्तो फर्ममा भयो भने लिनियर कम्बिनेसन हुन्छ। यस्तो फर्ममा हुनु भनेको के हो? तिमीले x1 र x2 को भ्यालु फाइन्ड आउट गर, जुन भ्यालु यहाँ x1 A1 र A2 x2 A2 A1 र A2 यहाँ दिएको छ, यो मल्टिप्लाई गरेर एड गर्दा ठ्याक्कै B आउनुपर्छ। B आउन सक्ने number x1 x2 find out गर्यौ भने तिमी यो लिनियर कम्बिनेसन भयो। x1 x2 find out भएन भने लिनियर कम्बिनेसन भएन। अब x1 x2 B equal to x1 x2 A2 भन्नु र x1 A1 plus x2 A2 equal to B भन्नु एउटै हो यो। ए अब x1 x2 find out हुनु भनेको यो भेक्टर इक्वेसन भन्छ यार यसलाई। यो इक्वल्स टु छ, भेक्टर पनि भयो भने it is vector equation, यो भेक्टर इक्वेसन हुन्छ, भेक्टर इक्वेसन। अनि अब यो B equal to x1 A1 plus x2 A2 छ, यसलाई यस्तो बनाइदिनु। अब यसको सल्युसन एक्जिस्ट भयो भनेको कन्सिस्टेन्ट छ भने सल्युसन आउनु भनेको x1 x2 को भ्यालु फाइन्ड आउट हुने हो। भ्यालु फाइन्ड आउट भनेको यो इक्वेसन सेटिस्फाई हुन्छ। भ्यालु फाइन्ड आउट भएन भने इक्वेसन सेटिस्फाई हुँदैन। भ्यालु फाइन्ड आउट हुँदैन, x1 x2 को भ्यालु फाइन्ड आउट हुँदैन भनेको इन्कन्सिस्टेन्ट हो। त्यही भएर यो भेक्टर इक्वेसनलाई पनि हामी सिस्टम अफ लिनियर इक्वेसनमा लेख्न सकिन्छ अथवा डाइरेक्ट अगमेन्टेड म्याट्रिक्स बनाउन पनि सकिन्छ।
सर।
हजुर हजुर भन,
सर, यहाँ मिटिङमा कसले रिमुभ गरेको गरेछ?
हजुर
रिमुभ हानिदिएको हान्दैछ क्या सबजनालाई।
कसले कुन चाहिँ हो? हेर त अब अनि त्यो दायाँ बायाँ गऱ्यो भने पछि त्यो त्यस्तोलाई क्लासबाटै उ हुन्छ है, यो इक्जामै त लिँदैन नि। यो फाइन्ड आउट भयो भने इक्जाम त त्यसै लिइरहेको मात्रै हो, यहाँ त धेरै क्राइटेरिया पुगेपछि मात्रै इक्जाममा एटेन्ड हुन पाइन्छ। हेर यो अब x1 a1 यो भेक्टर इक्वेसन छ, x1 यो a1 plus x2 a2 b, यसलाई मैले यता लेफ्ट साइडमा लेखेँ यहाँ आएर x1 a1 plus x2 a2 equal to b। अब यो क्वेसनले यहाँ माथि दिएको छ भ्यालु राख, ए वानको ए टूको बीको भ्यालु यहाँ राखिदेऊ, ए वानको भ्यालु राखिदिएँ मैले, ए टूको राखिदिएँ, बीको भ्यालु राखिदिएँ। अब यसलाई मल्टिप्लाई गर त। मल्टिप्लाई गरिसकेपछि के हुन जान्छ? मल्टिप्लाई गरिसकेपछि determine linear combination this x one a one a multiply गरे ठ्याक्कै सिस्टम अफ लिनियर इक्वेसन भइदियो। यो एक्स वानले मल्टिप्लाई गरेर x one one x one plus two x two equal to 7। यस्तोलाई one x one plus यो मल्टिप्लाई गरेर अनि इक्वल टु कम्पेयर गरेर 7 भयो। अनि फेरि second two minus two x one plus five x two equal to 4। थर्डमा minus five x one plus six x two equal to minus 3। Compare गर अनि यो सिस्टम अफ लिनियर इक्वेसन आउँछ। अब यसको सल्युसन आउनु भनेको एक्स वान एक्स टू हो। तिमीले x one x two find out गर्यौ भने लिनियर कम्बिनेसन भयो, होइन? फाइन्ड आउट हुन सकेन, इन्कन्सिस्टेन्ट भयो भने लिनियर कम्बिनेसन भयो। अब लिनियर कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट हेर्नको लागि अथवा सल्युसन फाइन्ड आउट गर्नको लागि के गर्नुपर्छ? यो अगमेन्टेड म्याट्रिक्स लिएर इसिलोन फर्ममा लैजाने। ल यो अगमेन्टेड म्याट्रिक्स is भयो। अब यसलाई इसिलोन फर्ममा लैजान फर्स्टमा के गर्ने ल भन त? R two row operation, R two tends replaced by के लेख्नुपर्छ भन त?
R2 plus 2R1.
के लेख्नुपर्छ? R two plus
2R1.
2 R one. अनि अर्को एकैपटक यो फर्स्ट कलममा जिरो गर्नलाई हामी यो माइनस फाइभलाई पनि जिरो गर्नु पर्यो। टु are one भयो यहाँ। अनि आर थ्री फेरि R three replace by R three plus five R one गर। यति गऱ्यो भने अब नेक्स्ट पेजमा जाउँ भने हामी फेरि रिपिट गर्छु मैले यसलाई। यो सकेपछि यो स्प्यानिङ सेट र ओभर बिर्सिरहन्छ, धेरैपल्ट रिपिट गर्नुपर्छ। यो पछाडिसम्म यो लिनियर कम्बिनेसन स्प्यानिङ सेटको यो कुरा आउँछ। Are two लिएर यो R two equal to R two plus two R one, R three equal to R three plus five R one गर्ने बित्तिकै हाम्रो के आयो यहाँ? 1 0 0 आयो, 2 9 16 7 18 32। अब हाम्रो यो यहाँ छ पिभट पोजिसन, यहाँ छ पिभट पोजिसन अथवा लिडिङ इन्ट्री, सेकेन्ड रोको लिडर यहाँ 9 भयो। सजिलोको लागि 9 र 18 मैले यसलाई 1 1 गराएको यहाँ, यो नगराइकन सिधै गर्न पनि सक्छ। R three tends to R three minus 16 by 9, 16 by 9 R two गर्न पनि सक्छ होइन। सजिलै गर्छु भन्ने भने 1 बाई 9 गरिदिएँ मैले, 1 गरिदिएँ। अब यसलाई 16लाई 0 गर त, 16लाई 0 गर्दा के भयो तिम्रो? यो यहाँ पनि 0 आयो, यहाँ पनि 0 आयो। कन्सिस्टेन्ट आयो कि इन्कन्सिस्टेन्ट? हेर त यो, यसलाई हेर, कन्सिस्टेन्ट छ कि इन्कन्सिस्टेन्ट?
कन्सिस्टेन्ट।
किन? Here is no row of the form 0 0.
Non-zero.
हो, लास्टमा नन जिरो भएको, अगाडि सबै जिरो भएको, यहाँ रो छैन। त्यही भएर सो it is consistent भनेको एक्स वान एक्स टूको भ्यालु आउँछ। It is equivalent to x one plus, यसलाई लिनियर यो सिस्टममा कन्भर्ट गरिदेऊ। सिस्टममा कन्भर्ट गरिदेऊ भने यो 1 x one plus two x two equal to 7, अनि फेरि 0 x one plus one x two equal to 2 भनेको x two equal to 2। X टूको value 2 आयो। अब एक्स टूको भ्यालु माथि लगेर राख, एक्स वानको भ्यालु आउँछ, कति आउँछ? माथि लगेर राख त, टू इन्टु टू हेर्दा 4 यता लग्यो, 3 आयो। यसरी x one equal to x one 3 x two 2। यो कहाँ किन आएको भन्दाखेरि हाम्रो linear combination B equals to x one x two. हेर म चेक पनि गरेर देखाइदिएछु के निकालेको भन्दा अब x2 2 आइदियो। हाम्रो भ्यालु कति आएको थियो? X2 2, x1 3 आएको थियो। X1 3, x2 2। Hence B equal to x1 a1 plus x2 a2 बनाइएको थियो। बी भनेको कति हुँदो रहेछ त? X1 a x2 त तिमीले राखेको हो नि त्यो। बी भनेको कति आइछ? 3 a1 plus 2 a2 हो भन्ने प्रुफ भयो। भनेको एउटा सम हो, एउटा लिनियर कम्बिनेसन हो भन्ने, B is a linear combination of a1 a2 भन्ने देखियो। That is B linear combination of a1 a2। Determine is B linear combination of a1 a2 भनेको थियो कि डिटरमाइन भइदियो, किनभने कन्सिस्टेन्ट भयो। कन्सिस्टेन्ट नभएको भए फेरि B is not linear combination भनिन्थ्यो। सल्युसन आउँथेन नि, एक्स वान एक्स टूको भ्यालु आउँथेन। Linear combination of a1 a2। अब चेक गर्नु छ भने तिमीलाई जस्तो बी भनेको कति छ? 7 4 minus 3 equal to 3 a1, a1 भनेको यो, ए टू भनेको यहाँ छ, टु ए टू यहाँ, दुइटालाई मल्टिप्लाई गर, थ्रीले मल्टिप्लाई गर, 3 minus 6 minus 15 भयो। यो भयो 2 2 4 10 12 भयो। अनि एड गर त यहाँ ठ्याक्कै यहाँ B equal to B true आएन त। यो भनेको बीलाई sum of a1 a2 लेख्न सकिन्छ भनेको यसलाई लिनियर कम्बिनेसन। अब यो लिनियर कम्बिनेसन भन्ने चाहिँ यो लेख्नुपर्छ है यो।
लेख्दैछौँ सर।
हो, कसरी लेख्छ? फुल देखाइदिउँ त, फुल देखे त हेर्न मिल्दैन। यसरी लिनियर कम्बिनेसन भयो। तर मैले त्यहाँ थोरै अझ इक्जाम्पल बुझाएँ नि। ए वान ए टू भनेको इक्जाम्पल दिएर एउटा लिनियर कम्बिनेसन गर्दा एक्स वान एक्स टूको भ्यालु राख्दा एउटा आउँछ, अर्को राख्दा अर्को आउँछ, अर्को राख्दा अर्को आउँछ। कलेक्सन अफ लिनियर कम्बिनेसनलाई स्प्यान भनिन्छ। स्प्यानको पछि आउँछ है डेफिनेसन, यसपछि यसलाई स्प्यानिङ सेट भनिन्छ भन्ने छ। यो लिनियर कम्बिनेसन पेज नम्बर 18 भयो। यहाँ हेर त, यहाँ केही फेरि कन्फ्युज त अलिअलि भइरहन्छ होइन, लिनियर कम्बिनेसन याद नभएकोलाई। अब यहाँ कम्बिनेसन भनेको सम अफ लिनियर कम्बिनेसन भन्ने मात्रै अर्थ हुँदैन। Linear combination of vector a1 a2, दुईटाको लिनियर कम्बिनेसन कि तिनटाको लिनियर कम्बिनेसन कि चारवटाको लिनियर कम्बिनेसन भनेको। अनि यो 19 यो भयो, यो 18 भयो। केही कन्फ्युज छ यसमा भने फेरि हेर त क्वेसन।
छैन सर।
18 19 भयो दुवै। अगाडि बढाउँ कि फेरि केही सोध्नु छ भने भनौँ?
अगाडि बढे पनि हुन्छ सर।
ल भयो, यो फेरि 20 पेजमा गयो। अब तिम्रो यहाँ भेक्टर इक्वेसन भन्ने कुरो आउँछ है, अघि भर्खरै आइसक्यो। यसलाई अलिक क्लियरिफाई गर्नको लागि मैले यो अलि पेज यो 20 अलि याद गर्नुपर्ने छ है। यो क्वेसन भन्दा पनि जनरल कुरा सिकाएको छु म, यसले बुझाउनलाई। पेज 20 अलि सम्झ। भेक्टर इक्वेसन भन, यो भेक्टर इक्वेसन भन, म्याट्रिक इक्वेसन भन, सिस्टम अफ लिनियर इक्वेसन भन, एउटै भेक्टर इक्वेसन दिएछ भने त्यसलाई तिमीले म्याट्रिक्समा ट्रान्सफर गर्न पनि सक्छ अथवा सिस्टम अफ लिनियर इक्वेसनमा ट्रान्सफर गर्न पनि सक्छ। यो सिस्टम अफ लिनियर इक्वेसन छ भने त्यसलाई म्याट्रिक इक्वेसन बनाउन पनि सक्छ, म्याट्रिक इक्वेसनलाई भेक्टर इक्वेसन बनाउन पनि सक्छ। एउटा दियो भने जुन दिए पनि तिमीले अलिक ठुलो बनाउँछु त।
जुन दिए पनि तिमीले यो गर्न सक्छ। यो अलि इम्पोर्टेन्ट है। यो मैले यहाँ धेरै कुरा यो बुकको बारेमा बताउँछु। अब यहाँ के के रहेछ भन त? Vector equation, matrix equation, system of linear equation. तिनवटा इक्वेसनलाई एउटैबाट अर्कोमा ट्रान्सफर्म गर्न सकिन्छ भन्ने याद गर्नु पर्यो। We can transform any one equation to another form. यो एउटाबाट अर्कोमा लान सकिन्छ। जस्तो इक्जाम्पलमा हेर, यहाँ मैले फर्स्टमा कुन लेखेँ हेर त, एउटा सिस्टम अफ लिनियर इक्वेसन लेखिरहेको छु। यहाँ के छ? System of linear equation 2x1 plus 3, example त्यसै मानेको, 2x1 plus 3x2 equal to 4, x1 minus 2x2 equal to 5। यो छ system of linear equation. System of linear equation चाहिँ हो कि छैन? अब यो सिस्टम अफ लिनियर इक्वेसनलाई म्याट्रिक्स फर्ममा लैजानलाई यस्तो 2 1, x1 को कोएफिसिएन्ट फर्स्ट कलम, x2 को कोएफिसिएन्ट सेकेन्ड कलम बनायो यो। अनि x1 x2 गर, यताकोलाई 4 5। यो भनेको matrix equation AX equal to B भयो। यसलाई भन्छ म्याट्रिक्स इक्वेसन वेयर ए भनेको कति छ यो 2 1 3 minus 2, B भनेको 4 5, x भनेको x1 x2। अब यो सिस्टम अफ लिनियर इक्वेसनबाट हामी कहाँ गयो? Matrix equation. यो भयो सिस्टम अफ लिनियर इक्वेसन है। यो भयो matrix equation where A equal to 1 2 1 3 minus 2 भनेर दिनु पर्यो एक्स भनेको। अनि यो भयो vector equation. It is vector equation. अब यो फर्स्ट कलमलाई म्याट्रिक इक्वेसन भने एक्स वानको फर्स्ट कोएफिसिएन्ट, एक्स वानको कोएफिसिएन्टलाई ए वान भेक्टर मान्ने। हेर, एक्स वानको कोएफिसिएन्टलाई मान्ने यो हेर, यो 2 1, एक्स वानको 2 1 भनेको ए वान, टू वानलाई के माने मैले? ए वान माने। A one equals to 2 1 vector, 2 1 3 minus टूलाई ए टू माने। X one x two same छ। अब यो मल्टिप्लाई गर त, यो रो छ, यो कलम छ। Matrix multiplication x one A one plus x two A two equal to B. यो भयो भेक्टर इक्वेसन। अब यो म्याट्रिक इक्वेसनबाट भेक्टर इक्वेसनमा पनि जान सक्छ है। यसरी तिमी अब यो म्याट्रिक इक्वेसन भयो, यो म्याट्रिक्स इक्वेसन, यसबाट तिमी भेक्टर इक्वेसनमा जान पनि सक्यौ। यताबाट तिमी सिस्टम अफ लिनियर इक्वेसनमा पनि जान सक्यौ। सेम भयो, तिनटै सेम सेम भयो। अब यो किन सिकाइरहेको छु भन त? तिमी सिस्टम अफ लिनियर इक्वेसनमा म्याट्रिक इक्वेसनमा जान सक्छ? ट्रान्सफर गर्न सक्छ सक्दैन?
सक्छ।
सक्छ।
हो। अनि भेक्टर इक्वेसन बनाउन के गर्नु पर्दो रहेछ फेरि? फर्स्ट कलमलाई फर्स्ट भेक्टर हेर, यहाँ यो छ नि टू वानलाई, टू वान भनेको ए वान, यो थ्री माइनस टू भनेको ए टू। अनि यसलाई मल्टिप्लाई गरेर x one A one plus x two A two, vector equation. तिमीलाई भेक्टर इक्वेसन दिएको छ भने पनि अब यहाँ वेयर यो ए वान भनेको 1 2 1, ए टू भनेको पनि तिनटै इक्वेसन सेम हो। Where A1 equal to this, A1 equal to 1, A2 this, B equal to this. अब यो बुक यति कुरा के भन्न बुझ भने फर्स्ट च्याप्टरमा सिस्टम अफ लिनियर इक्वेसन पढिन्छ हामीले फर्स्ट सेकेन्ड, त्यस्तै अलिअलि म्याट्रिक्स पनि आउँछ आउनु त। अब सेकेन्ड युनिटमा हामीले फेरि ट्रान्सफर्मेसन अथवा म्याट्रिक इक्वेसन पढिन्छ फेरि यही हो। थर्ड युनिटमा फेरि पनि यो डिटर्मिनेन्ट पढिन्छ, डिटर्मिनेन्टमा पनि त्यो म्याट्रिक्सै आउँछ। फोर्थ र Fourth chapter, fourth fifth chapter vector space छ, त्यसमा यो भेक्टर इक्वेसन आउँछ। सेभेन्थ च्याप्टरमा आइजन भ्यालु आइजन भेक्टर छ, त्यसमा पनि भेक्टर इक्वेसन आउँछ। एट च्याप्टरमा अर्को सरले पढाउनु भएको छ नि अर्थोगोनालिटी भन्ने भेक्टर, त्यहाँ पनि भेक्टर आउँछ, भेक्टर इक्वेसन आउँछ। भेक्टर इक्वेसन त्यसबाट हामी के भन्छ, एउटा म्याट्रिक इक्वेसनमा जान पनि सकिन्छ अथवा सिस्टम अफ लिनियर इक्वेसनमा जान पनि सकिन्छ। तर सबै च्याप्टरमा छुट्टा छुट्टै पढ्दा पढे पनि कहिलेकाहीँ के हुन्छ क्वेसन, यो अब फिफ्थ च्याप्टरको क्वेसन अब भेक्टर इक्वेसनमा आएको थियो, कन्फ्युज भयो, आउँदै आएन भने तिमीले ए वान ए टू भेक्टरको भ्यालु राख्यौ भने सिस्टम अफ लिनियर इक्वेसनमा ट्रान्सफर्म हुन्छ। ए वान ए टूको भ्यालु यहाँ छ, यसरी चाहिँ लेख, यो ए वान ए टूको भ्यालु यहाँ लेख्यौ भने ए वान भनेको यो, अनि मल्टिप्लाई गरेर कम्पेयर गऱ्यो भने यो आउँछ। अनि सिस्टम अफ लिनियर इक्वेसनबाट फेरि सल्भ गर्न सक्छ। भनेपछि यो सबै कोर्स 1 देखि 8 युनिटसम्म यिनी तिनवटा कुरामा रहन्छ है। यो तिम्रो कोर्स 70% कोर्स 80% कोर्स यही हो, system of linear equation, matrix equation र भेक्टर इक्वेसनको रिलेसनबाट कुनै क्वेसन भेक्टर इक्वेसनबाट गरिन्छ, कुनै क्वेसन म्याट्रिक इक्वेसनबाट गरिन्छ, कुनै सिस्टम अफ लिनियर इक्वेसन गरिन्छ, तर क्वेसन एउटै। तिमीलाई केमा सोध्छ भन्दा जस्तो test the consistency of the following system of linear equation भन्यो, अनि यो क्वेसन दियो र यो के भन्यो, determine the consistent of following system of linear equation भनेर यो दियो। अब फेरि determine the consistency of the matrix equation भनेर यो दिन सक्छ। फेरि x equal to b where a equal to this b equal to this भनेर छुट्याएर दिन सक्छ। क्वेसन त एउटै हो। फेरि determine the consistency of vector equation भनेर यो दिन सक्छ, x1 a1 plus x2 a2 equal to b where a1 equal to this, a2 equal to this, b2 equal to। यसरी क्वेसन सोध्ने स्टाइल तिनटै फरक भयो, तर काम गर्ने भनेको सेम। क्वेसन सोधेको एउटै, कुनै क्वेसन त्यही क्वेसनलाई matrix equation solve the this matrix equation भन्छ, कहीँ solve the system of linear equation भन्छ, कहीँ सल्भ the vector equation भन्छ, तर तिनवटै एउटै हुन्छ। त्यही भएर एउटा यो हाम्रो फर्स्टमा सिस्टम अफ लिनियर इक्वेसन पढियो, अब म्याट्रिक इक्वेसन पढिन्छ, पछि भेक्टर इक्वेसन पनि पढिन्छ, तर काम भनेको एउटा च्याप्टर बुझ्दा सबै च्याप्टर बुझिन्छ के। तर थोरै थोरै कन्फ्युज भइरहने भयो भने सबै क्वेसन पढ्नुपर्ने हुन्छ। अब हेर यो यही पेजको अब बाँकी अब स्प्यानिङ सेट भन्ने आयो है। यो अहिले पनि भनिसकेँ मैले। स्प्यानिङ सेट भनेको spanning set collection of all linear combination, collection of all linear combination of vector v1 v2 is called spanning set of v1 v2 भन्ने, अथवा a1 a2 राख अथवा uv राख। दुईटा भेक्टरको लिनियर कम्बिनेसनलाई डेफिनेसन लेख्दैछु है मैले। कहिले दुईटा लेखिन्छ, कहिले तिनटाको भयो भने तिनटा प्लस थप्दै गइन्छ। It is denoted by span v1 v2। Spanning set of v1 v2 लाई डिनोट के गरिन्छ? Span v1 v2। Spanning set of a1 a2 लाई डिनोट गरिन्छ स्प्यान a1 a2। यही क्लोज, यहाँ ग्याप हुनु हुँदैन, डिनोटमा ग्याप हुनु हुँदैन। Span a1 a2। Spanning set of three vector छ मानौँ v1 v2 v3 छ भने स्प्यान v1 v2 v3 त्यस्तो हुन्छ। अनि स्प्यान v1 v2 भनेको केही छ यहाँ c1 v1 plus c2 v2 अथवा x1 v1 plus x2 v2 where c1 c2 belongs to real number, number all scalar भनौँ। यो collection of all linear combination, यो c1 v1 plus c2 v2 भनेको त लिनियर कम्बिनेसन हो। यो कलेक्सन अफ अल लिनियर कम्बिनेसनलाई स्प्यानिङ सेट भन्छ। भनेपछि स्प्यानिङ सेट v1 v2 को एउटा एलिमेन्ट भनेको c1 को 1 राख, c2 राख, एउटा एलिमेन्ट आयो। 1 v1 plus 1 v2 पनि त्यही छ। 0.1 v1 plus 0.2 v2 पनि त्यही छ। 5 v1 plus 5 v2 पनि यही छ। सबै यो फर अल है, c1 c2 belongs to R भन्नाले all, for all c1 c2 belongs to R।
अब सम एलिमेन्ट्स भन, अझ यसलाई क्लियरिफाई गर्नलाई केही एलिमेन्ट भन त भन्यो, सबै भन्न त सकिँदैन, केही भन। सम स्प्यान भी वान भी टूको केही एलिमेन्ट भन त भने मैले भने के भन्न सक्छ तिमीले? सी वान सी टूको भ्यालु राखेर भन्नु पर्यो। मैले के राखेँ हेर त, 1 v1 plus 2 v2, C वानको ठाउँमा वान, सी टूको भ्यालु टू राखेर 1 v1 plus 2 v2 लेखेँ। दुइटैमा जिरो राखिदियो भने 0 v1 plus 0 v2, दुइटैमा वान राखिदियो भने सी वान सी टूमा सी वान पनि वान, सी टू पनि वान राख्यो भने 1 v1 plus 1 v2, C1 minus 100 राखेँ, सी टू जिरो राखेँ भने minus 100 v1 plus 0 v2, अर्को 3 v1 minus 0.1 v2 etcetera। यो यस्तो सबै सबै एलिमेन्ट जति पनि बनाउन सक्छ ती सबैको कलेक्सनलाई linear combination of V1 V2 के अरे स्प्यानिङ भन्छ। Collection of all linear combination V2 भनेको स्प्यान भी वान भी टू। यो अलिक बुझ त, स्प्यान भी वान भी टू भनेको कन्फ्युज छ कि छैन भन त। भोलि त कन्फ्युज हुन्छ आजलाई अहिलेलाई। केही चाहिँ स्प्यान भी वान भी टू भनेको?
Linear combination, collection of linear combinations of given vectors.
Collection of all linear combination. मलाई एउटा लिनियर कम्बिनेसन भन त भन भने 3 v1 plus 5 v2 एउटा लिनियर कम्बिनेसन भयो। अर्को भन 100 v1 plus minus 1000 v2, अर्को भन 7 v1 plus 7 v2। जुनसुकै नम्बरमा राख्दा पनि भयो। ती सबैको कलेक्सनलाई स्प्यान भी वान भी टू भन्छ। अब span v1 v2 v3 भन्यो भने के हुन्छ त भन त? Span v1 v2 v3, अर्को कमा भी थ्री पनि भयो भने C1 v1 plus C2 v2 plus C3 v3, collection of all linear combination of v1 v2 v3। अब span v1 v2 dot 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 vn vm, एमवटा भेक्टरको स्प्यानिङ सेट भनौँ भने C1 v1 plus C2 v2 plus dot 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 Cm Vm त्यस्तो हुन्छ। अब similarly span v1 v2 is the collection of all linear combination। यस्तो यी सबै लिनियर कम्बिनेसन। अगाडि यहाँ सी वान भी वान राख अथवा एक्स वान भी वान राख, केही फरक पर्दैन। अगाडि स्केलार हो, x1 x2 x3 scalar। C1 v1 plus C2 v2 plus C3 v3 लेखे पनि हुन्छ, y1 v1 plus y2 v2 plus y3 v3 लेखे पनि हुन्छ। तर यहाँ स्केलार हुन् भन्नु पर्यो। यहाँ x1 v1 plus x2 v2 plus x3 v3। अब एक्स वान एक्स टू एक्स थ्रीको भ्यालु राख, जिरो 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 राख्यो भने 0 v1 plus 0 v2 plus 0 v3, त्यो पनि यसैको एलिमेन्ट हो। एउटा लिनियर यो स्प्यान भी वान भी टूको एउटा एलिमेन्ट, अनि 1 v1 plus 1 v2 plus 1 v3 अर्को element, 2 v1 plus 2 v2 plus 2 v3 अर्को एलिमेन्ट, अनि 2 v1 plus 3 v2 plus 5 v3 अर्को element, minus v1 plus 200 plus 0 v3 अर्को एलिमेन्ट। कलेक्सन, सबै कलेक्सनलाई span v1 v2 v3। यही बुझाउनु यो स्प्यान सेट। यो अलि राम्ररी पढ्नु पर्यो। त्यसपछि यसैको फेरि क्वेसन गरिन्छ स्प्यानिङ सेट भनेर। यो पेजहरूले राम्रो जान्नु पर्यो। अब स्प्यानिङ सेट आएको आइ गर्छ। यो पेज नम्बर 20ले मैले होल कोर्स भेक्टर इक्वेसनबाट यो सिस्टम अफ लिनियर इक्वेसनमा को याद भयो क्वेसन सल्भ गर्ने त तरिका, तर भेक्टर इक्वेसनको सल्भ गर्न जानेनौ। क्वेसन थियो भेक्टर इक्वेसनमा, त्यतिखेर कन्फ्युज भयो भने क्वेसन छोड्नुभन्दा त्यसलाई के गर्नु पर्यो? सिधै भेक्टर तिमीलाई सिस्टममा भ्यालु राखेर क्वेसनमा लगाएर सल्भ गर्न सक्छ। एउटै कुरा यो बुकले के छ, एउटा क्वेसन धेरै यो 5-6 वेबाट सोध्नु हो अथवा धेरै वेबाट सोध्न सकिने। एउटा क्वेसन सल्युसन फेरि एउटै, अनि फेरि एउटा क्वेसनलाई धेरै किसिमबाट सोध्ने, सल्युसन एउटै सक्छ। अर्को फेरि एउटा क्वेसन दिएको थियो, सल्युसन फरक फरकबाट, जस्तो एउटा क्वेसन दियो कसैले सिस्टम अफ लिनियर इक्वेसन दियो डायरेक्ट, कसैले यसैलाई म्याट्रिक्स इक्वेसन बनाएर सल्भ गर्यो, कसैले त्यसलाई सल्भ गरौँ। वेबाट धेरैबाट वेबाट क्वेसन सिकाउँछ यो लिनियर यो म्याट्रिक्स।
अड्किरहेको छ।
यसले के जनाउँछ,
आवाज सुनिएन सर।
यसले के फाइदा भयो भने तिमीलाई प्रोग्रामिङ गर्दाखेरि
सर।
धेरै बाटा छन् भन्ने सिकाउँछ के भन्ने सिकाउँछ। त्यसपछि नयाँ आइडिया आउला। हजुर भन,
आवाज सुनेन सर। अड्की अड्की आइरहेछ।
किन आएन आवाज? यहाँ स्पिकर अहिले आयो र त, अहिले आऊ स्पिकर अब
अड्केर आइरहेछ सर।
अहिले आइरहेछ। हजुर
आयो सर, आयो।
आयो सर, आयो।
आयो। अब यो पेज 20 छ, भेक्टर इक्वेसन म्याट्रिक्स इक्वेसन सिस्टममा यो स्पेनिस हो, यो अलि राम्रोसँग पढ्ने होइन। अनि यो पेज नम्बर यो 20 आजको लिनियर कम्बिनेसन र स्प्यानिङ सेटको डेफिनेसन राम्रोसँग याद गर्ने। यो स्प्यानिङ सेट भोलि पनि याद गरे पनि फेरि बिर्सन्छ अनि फेरि कन्फ्युज हुन्छ, फेरि त्यहाँ सोध्ने। तर यो जति लेखेको छु मैले यति, यो इक्जाम्पल दिएर स्प्यान युएन भनेको collection of all linear combination C1 V1 अनि सम अफ एलिमेन्ट्स यहाँ लेखिदिएको किन लेखेको भने कन्फ्युज नहोस् भनेर यो याद गरेर बुझ्नलाई के बस्नु पऱ्यो माइन्डमा। स्प्यानिङ सेट भन्ने बित्तिकै यस्तो है भन्ने याद, अरू त याद नभए पनि फरक पर्दैन, त्यो याद हुनु पर्यो। आजलाई यति गरौँ अनि सबै याद गरेर पढ, यहाँसम्म लेख्दै जाऊ है। मैले 20 सबै लेख्नु त धेरै समय लेख्छु होइन, 80% 70%, तर बुक पनि हेर्ने।
हुन्छ सर।
ल आजलाई अब यहाँ एटेन्डेन्स गर्छु म। एटेन्डेन्स भनेपछि ल डाउनलोड एटेन्डेन्स लिस्ट क्लिक गरेँ। अब क्लिक गरेपछि त भयो नि होइन। ल आजलाई गुड बाई है त, ल राम्रोसँग बस।
Thank you sir.
Thank you sir.
Okay bye bye. ल इन मिटिङ।